अब जनताले गएको पालिको चुनावमा हेर्नुहोस् त, 2-3 वर्ष अगाडि बालेनलाई जिताउनु भयो, हर्कलाई जिताउनु भयो, होइन, रविजीहरूलाई पनि जिताउनु भयो।
रविजीलाई जिताउनु भयो, हो हो,
के गर्नुहुन्छ भनेर रविजीहरूको रास्वपाले पनि त संसदमा के गर्न सकिन्छ भनेर मोडल त देखायो नि त, होइन?
देखायो।
र बालेनजीले पनि जिताउँदै गर्दाखेरि के देखिन्छ भनेर त मोडल त देखाउनु भयो नि त, गोपी हमालले मोडल देखाउनु भयो नि त।
हजुर।
अब गोपी हमाल, बालेन, हर्क जस्ता मान्छेहरू तमाम तपाईँहरूले नेपालभरि जिताउँदै गर्दाखेरि कसरी चाहिँ देश विकास होला त? तपाईँले आफै कल्पना गर्नुहोस् त। तर त्यही मोडल जसरी हामीले गोपी मोडल भन्छौँ नि त, फोहोर व्यवस्थापनको लागि काम गर्नुभयो, हर्क मोडल भन्छौँ, बालेन मोडल भन्छौँ, मोडल खै त केपी ओली मोडल के हो त?
हजुर।
शेरबहादुर मोडल के हो त? प्रचण्ड मोडल के हो त? उहाँहरूले 30 वर्ष राजनीति गर्दै गर्दाखेरि उहाँहरूले 2-3 वर्षमा देखाउने। त्यही भएर अब चाहिँ के हुन्छ भन्दै गर्दाखेरि जनताले स्पष्ट आफ्नो नेता चाहिँ छान्नु पर्यो, पार्टीमा एट्याच हुनु भएन, पार्टीमै टाँसिएर बस्नु भएन। अब नेपाली जनताहरू स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र तरिकाले सोच्नु पर्यो भन्ने चाहिँ हामी सबैको माग हो। रविजीको पनि त्यही नै हो। भन्दाखेरि उहाँ यदि राजनीतिमा नआइदिएको भए सायद यहाँ हुनुहुन्थेन उहाँलाई।
हजुर।
अनि त्यही भएर यही सिलसिलामा चाहिँ अब हामी जति पनि छौँ नयाँहरू, यदि हामी सबै चाहिँ नमिल्ने हो भने फेरि अल्टिमेटली हामी सबैको बास यही नै हुन्छ, होइन, बालेन कुलमान सबैको हो। त्यही भएर अब हामी सबै मिल्नुपर्ने पहिलो कुरा त्यही नै छ।
चाहिँ विश्वास लिएर जुन दोस्रो पल्ट पनि उपनिर्वाचनमा उहाँले जितेर देखाउनु भयो, त्यसले गर्दाखेरि यदि त्यो किसिमको थियो भने त गर्नुपर्ने, त्यही किसिमको त्योभन्दा बढी जुन चाहिँ अपचलन गरेको गर्दाखेरि एउटा राज्यले एक किसिमको निर्णय गर्ने, एक किसिमको देखाउने निर्णय र उहाँलाई चाहिँ बिना कुनै उसमा सबुत प्रमाण बिना नै यो राखिरहेको चाहिँ प्रतिशोधै भयो भन्ने चाहिँ उहाँहरूको पाएको छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी आफै पनि हामी खतराको हुन्छ नि आगोमाथि हिँडेर चाहिँ हामीले पत्रकारिता गरिरहेको अहिलेको विषम परिस्थितिमा र यो अवस्थालाई जुन जेनजीहरूले गरेको आन्दोलन, त्यस पछाडिको जुन निराशाको वातावरण छ, जुन राजनैतिक अस्थिरताको माहौल बनिरहेको छ, अब यसलाई निकास के त, अबको निकास के?
दर्शकवृन्द नमस्कार। अहिले हामी नख्खु कारागारमा आइपुगेका छौँ। रवि लामिछाने यहाँ नख्खु कारागार आइसकेपछि यो चर्चाको विषय बनेको छ। नेपाल अझैभरि नख्खु कारागारको चर्चा भइरहेछ। यहाँ विभिन्न पार्टीका मान्छेहरू भेटघाट गर्न आइरहेछन्। रास्वपाका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, एमाले कार्यकर्ता, सबैका कार्यकर्ताहरू यहाँ भेट्ने एकदम माहौल बनेको छ। आज पनि तपाईँको शेरबहादुर देउवाको प्रतिद्वन्द्वी होइन सागर ढकाल पनि भित्र गएर यहाँ प्रतिक्रिया दिनुभएको छ। सागर ढकाल रवि लामिछानेसँग के को कुरा भयो हामी प्रस्तुत गर्न गइरहेछौँ। र अर्को तपाईँको मनोहर प्रधानजी, उहाँ पनि कुरा गरेर आउनु भएको छ, उहाँसँग पनि हामी प्रतिक्रिया दिनेछौँ। अनि अर्को एउटा तपाईँको गौरव पौडेल, उहाँ पनि एकचोटि रवि लामिछानेलाई भेटेर बाहिर आइसक्नु भएको छ। उहाँहरू आज के के कुरा भयो हामी उहाँहरूसँग कुरा गर्न गइरहेछौँ, आउनुहोस्।
के के संवाद भयो यहाँहरूको?
हो। अब यस्तो भयो, अब रवि लामिछानेजी अब अहिले जेलमा हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँ चाहिँ राजनीति गरेकै कारणले जेलमा हो नि त, होइन, राजनीति गरेकै कारणले।
राजनीति गरेकै कारण हो भन्ने यहाँले नि।
अब त्यही नै हो त्यहाँ देखिराख्दै गयो, हामी सबै मिलेर जानुपर्छ।
जस्तो कि सागर ढकालले आज रवि लामिछानेलाई भेट्नुको अर्थ चाहिँ अब एक हुन नसक्ने हो भने रवि, बालेन, कुलमान लगायतका नयाँहरू पनि रवि जस्तै प्रतिशोधको राजनीतिमा परिन्छ भन्ने डर हो।
हो, परिन्छ मात्रै होइन कि अब देशलाई निकास पनि दिनु पऱ्यो कि। अब जनताले धेरै यत्रो आन्दोलन पनि गर्नुभएको छ, जेनजीको यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, यसलाई संस्थागत पनि गर्नु पऱ्यो र जनताले चाहिरहेको विकास अहिलेसम्म भइरहेको छैन नि त।
हजुर।
मैले उहाँलाई पनि भने 75 वर्षसम्म हामीले एउटा प्रधानमन्त्री पनि कन्सटेन्टली पाएका छैनौँ नि त, होइन, एउटा कार्यकाल पनि पुरा गर्नु भएको छैन।
हजुर।
अब चाहिँ त्यो कार्यकाल पुरा गर्नु पऱ्यो। अब रवि, बालेन, हर्क जो जो छन्, होइन, जो जो हुनुहुन्छ, अनि कुलमान लगायतका जो जो नेतृत्वमा हुनुहुन्छ, उहाँहरू व्यक्तिको कुरा होइन कि यो देशको कुरा हो कि। त्यही भएर व्यक्तिगत हट, मैले त आफूले पार्टी त खोलेको छैन नि त, होइन।
हजुर।
त्यही भएर म एउटा व्यक्तिगत रूपमा भन्दा पनि पार्टी खोलेको साथीहरू चाहिँ मिल्नु पर्यो, होइन, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो र यो देशलाई चाहिँ निकास दिनु पर्यो। जनताले जहाँसुकै अहिले हामी नेपालको पूर्वदेखि पश्चिमसम्म भ्रमणमा गयौँ, अनि गएर सबै हेर्दै गर्दाखेरि जनताहरू एकदमै कन्फ्युज स्टेटमा हुनुहुन्छ, कन्फ्युज हुनुभएको छ, कसलाई भोट दिने हो, रविलाई दिने हो कि बालेनलाई दिने हो कि कुलमानलाई दिने हो कि हर्कलाई दिने हो, तर सबै मिलेर आउनु पर्यो भन्ने कुरा गर्दै गर्दाखेरि रविजीसँग यही विषयमा कुराहरू भयो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दै गर्दाखेरि अब हामी सबै मिलेर नै जाने हो, सहकार्य गरेर जाने हो, सबभन्दा उत्कृष्ट सहकार्य कसरी हुन्छ र सबभन्दा मिनिमम सहकार्य कहाँनिर हुन सकिन्छ, विभिन्न मोडालिटिजहरूमा चाहिँ कुरा भयो।
हजुर।
अब हामी सबै मिल्छौँ नै, त्यसमा कुनै क्वेसन चाहिँ छैन, होइन। अब टाइम पनि त छ नि त, होइन, फागुन 21 गते चुनाव हो, त्यही भएर त्यो टाइम पनि छ। अनि त्यो टाइम हुँदै गर्दाखेरि चाहिँ हामी मिल्न सक्ने आधारहरू धेरै छन्, हामी मिलेरै जान्छौँ, यसमा चाहिँ कुनै शङ्का छैन।
जस्तो कि तपाईँले केही समय अगाडि हामीसँगको संवादमा भन्नुभएको थियो, सबै नयाँहरूलाई एक गराउनको निम्ति म जस्तोसुकै त्याग गर्न पनि तयार छु भनेर हामीसँग संवाद गर्नुभएको थियो।
हो
त्यो एकताको प्रयास कहाँ पुग्यो? तपाईँले के के संवाद गर्नुभयो? एक हुने अवस्था देखिएन। कुलमानजीले छुट्टै पार्टी दर्तै गरिसक्नुभयो, हर्कजीले गरिसक्नुभयो, अब रविजीको त पहिलादेखिकै पार्टी छ, अब अर्का खगेन्द्र सुनारले अर्को पार्टी दर्ता गरिसक्नुभयो।
हो,
यो हुँदै गर्दा त एक हुने सम्भावना देखिएन नि, कहाँनिर चुक्नुभयो तपाईँ अहिलेको अवस्थामा?
यस्तो अहिले चुक्ने भन्दा पनि अब पार्टी खोलिराख्नु भएको छ सबैले होइन।
हजुर
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सहकार्य गर्न सक्ने मोडलहरू छन्, अझै पनि केही बिग्रेको छैन होइन। अथवा हामी सबैले घन्टी चुनाव चिन्ह लिएर पार्टीको नाम फरक राख्न पनि सक्यो, उज्यालो नेपाल पनि राख्न सक्यो, घन्टी चुनाव चिन्ह लिएर जान पनि सक्यो नि त, त्यो पनि त एउटा मोडल त छ।
हजुर
त्यसको लागि हामी बृहत सम्झौता कसरी गर्न सकिन्छ त्यो मोडलमा जान सकिन्छ होइन। त्यही भएर तिनै तिनै सहकार्यको रूपमा अथवा हामीले एउटा विधि विधान पद्धति, अबको 275 जना सांसदहरू हुनुहुन्छ नि त, उहाँले त अब डेलिभर गर्न सक्नु पऱ्यो होइन।
हजुर
नातावाद कृपावादबाट जान सक्नु भएन कि जनताका तमाम समस्याहरू छन् नि त, सरकारले डेलिभर गर्न सकिरहेको छैन, सरकारले जनताको आवाज सुन्न सकिरहेको छैन। अब संसदमा त आवाज सुन्न सक्ने क्यापेबल मान्छेहरू जानु पऱ्यो नि त होइन।
हजुर
त्यो सिलसिलामा एउटा त्यो कुरा भयो। अनि त्यो 275वटा सांसद सँगसँगै जेनजी आन्दोलनको मर्म अनुसार पनि त्यो सांसदहरू आउनु पऱ्यो, उहाँहरूको मर्म सबैले बोक्नु पऱ्यो होइन। अहिले जम्मै तडपिराख्नु भएको छ आन्दोलन भइसकेपछि, हामी अस्ति पनि गयौँ, सबै कन्फ्युज स्टेटमा हुनुहुन्छ, डराइराख्नु भएको छ, उहाँहरूलाई कसरी न्याय दिने, शान्ति दिने होइन, तिनी कुराहरू छन्।
हजुर
र त्यो सँगसँगै चाहिँ अब त्यसपछि फेरि अहिले के छ भन्दाखेरि पुरानो पार्टीको नेताहरू जसले जनताले तिरस्कार गरिसके उहाँहरू अझै पनि आइराख्नु भएको छ। हामीले होइन हाबी हुने भन्दा पनि हामी नेपाली जनताहरू बुद्धको बाटो फलो गऱ्यौँ, पशुपतिनाथको बाटो फलो गऱ्यौँ, हामी शान्तिको बाटो फलो गऱ्यौँ, उहाँहरूले हामीले धपाएनौँ नि त।
उहाँहरू नै हाबी हुने अवस्था देखियो नि अहिले पछिल्लो समय त, होइन? हजुर
शेख हसिनालाई जस्तो धपाएनौँ भन्दैमा उहाँहरूले हामीलाई नै उल्टै जिस्काउने काम त गर्नु भएन नि त। मेरो त्यही भएर पुराना
अहिले चाहिँ केपी ओलीले जसरी पछिल्लो समय केपी ओली र शेरबहादुर देउवाको एक हिसाबले मिलाप भयो, दुवैजनाले आफ्नो चुनाव क्षेत्रबाट चुनाव उठ्ने र जित्ने सम्भावना पनि प्रबल रहेको भन्न सञ्चार सामग्री बाहिर रहँदा यहाँहरूले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हो। अब यस्तो हो
आफूमाथि चुनौती गर्नुभएको छ कि के छ यसमा चाहिँ अब?
होइन, यसमा चाहिँ के छ भन्दै गर्दाखेरि मेरो सम्पूर्ण नेपाली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि उहाँहरू अब पुग्यो, उहाँहरू यत्रो वृद्ध भइसक्नुभयो। हामीले हाम्रो घरमा हजुरबा आमालाई, उहाँहरूको हजुरबा आमा त हाम्रो घर घर हुनुहुन्छ नि, सबैको घर घर हुनुहुन्छ नि, उहाँहरूलाई कसैले गएर भात पकाउनु पनि भनिँदैन, थपक्क बस्नुहोस्, घाम ताप्नुहोस्, खानुहोस् भन्ने हो नि त।
हजुर
त्यही भएर अब नेपाली जनता पनि के हो भन्दाखेरि उहाँहरूलाई माया गरेर हामीले धपाएनौँ, उहाँलाई शेख हसिना जस्तो धपाएनौँ नि त, उहाँलाई नेपालमै बस्न दियौँ।
हजुर
कोही कोही त हेलिकप्टर चढेर भाग्नु भयो नि त, भागेर फेरि यहीँ हुनुहुन्छ, आनन्दले बस्नु भएको छ। यसको अर्थ यो होइन कि फेरि हामीलाई नै उहाँहरूले शासन गर्ने चाहिँ हुँदैन। घरभित्रै फेरि म तम्सिएर फेरि म भात पकाउँछु भन्दै कसेर फेरि जम्मा आगो बल्ने चान्स हुन्छ, तरकारी मिठो पाक्दैन, भात मिठो पाक्दैन होइन। त्यही भएर त्यो इस्युजहरूमा चाहिँ उहाँहरूलाई अब सम्पूर्ण नेपाली जनताले आराम गराउनुपर्छ होइन। यसमा कुनै दायाँ बायाँ कुरै छैन। सकेसम्म अहिले नै चुनाव नउठिदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीलाई पुग्यो, यति आन्दोलन गरिसक्यौँ, तपाईँहरू तिनजना नभइदिएको साथी आन्दोलन पनि हुन्थेन होला होइन। सायद ओलीज्यूले पनि यति धेरै बच्चा बच्चीहरूलाई, नाति नातिनाहरूलाई, पनातिहरूलाई नजिस्काइदिएको भए यति विधि पनि हुन्थेन होला नि त होइन।
हजुर
त्यही भएर उहाँलाई चाहिँ संयम हुन मेरो आग्रह छ। एउटा नातिको ओली, हजुरबा, प्रचण्ड, शेरबहादुर सबैलाई नै संयम भइदिनुहोस्, आराम गरिदिनुहोस्। अब पुग्यो, हामीले जति देखाउनु पर्ने 30 वर्षमा देखाइसक्नु भयो त, अब अरू के देखाउनु छ हजुरहरूलाई?
हजुर
अब देखिसक्यौँ त, अब त हामीले देखाउनु पर्ने बाँकी छ नि त। उहाँ पनि अब हो
जस्तो कि निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको विषयमा पनि आज पक्कै पनि छलफल संवादहरू भए होलान्।
भयो, हो
अब अघिल्लो पटक डडेलधुराबाट यहाँले शेरबहादुर देउवाकै क्षेत्रबाट उम्मेदवारी दिनुभएको थियो, यो विषयमा यो पटक पनि उम्मेदवारी दिने, राष्ट्रपाले त्यसलाई समर्थन गर्ने अथवा रास्वपाबाट उठ्ने कि भन्ने विषयमा केही छलफल भयो कि भएन यो पटक?
भयो, यो त्यो मात्रै भएन कि अब चाहिँ कस्तो भन्दाखेरि सबै हजुरबाहरूलाई कसरी चाहिँ आराम गराउन सकिन्छ, किनकि अब मैले देउवालाई मात्रै जित्ने होइन कि अब ओलीको क्षेत्रबाट पनि ओलीलाई पनि हामीले उहाँहरूलाई पनि एक हिसाबले आराम गराउनु पर्यो। अब हटाउने नकारात्मक
हजुर
सागरजी, तपाईँले यो भनिरहँदाखेरि यसपालि शेरबहादुर देउवाले के पनि भनेको छैन, हिजो मात्रै अभिव्यक्ति आएको छ, अब डडेलधुरामा अन्तिम पटक चुनाव लड्ने भनेर उहाँले जानकारी दिनुभएको छ।
शब्द प्रयोग नगरौँ।
तपाईँ पनि फेरि त्यही डडेलधुराबाट लड्दै हुनुहुन्छ कि या अन्य निर्वाचन क्षेत्र चल्दै?
अब यस्तो छ कि अन्तिम पटक के को लागि हो र, यो भात खाने कुरा हो र भनेको के हो? भात खान लगाएको हो र के गर्न लागेको? अन्तिम पटक भने के को लागि हो? जनताको लागि सेवा गर्ने हो नि त, होइन र? अनि पावर प्ले होइन नि त यो, म सांसद हुन्छु ल हेर सबैले भन्ने होइन नि त, काम गर्न सक्नु पऱ्यो नि त। अब शेरबहादुर देउवा हजुरबुवाले गर्नुभयो, सम्मान छ उहाँलाई, जे जे गर्नुपर्ने हो लोकतन्त्रको लागि लड्नुभयो, सबैलाई गर्नुभयो, हाम्रो लागि पनि ठाउँ बनाइदिनु भयो। अब पनि अब उहाँको बस्नुहोस् आराम गर्नुहोस् भन्ने हो, सम्मान छ।
यो पटकको तपाईँको उम्मेदवारी डडेलधुराबाटै हुन्छ कि कहाँबाट हुन्छ, यो पनि जनताले जान्न चाहिराखेका छन्।
अब यो कुरा चाहिँ हामीले एकदमै छलफल गरिरहेछौँ। मेरो एकदमै आत्मा चाहिँ डडेलधुरामै छ। म जेनजीको आन्दोलन हुँदै गर्दाखेरि डडेलधुरामै, म डडेलधुराको सबभन्दा विकट ठाउँमा थिएँ होइन, भागेश्वरको मेल्टा भन्ने ठाउँमा काङ्ग्रेसकै त्यहाँको उस्तो पऱ्यो अध्यक्ष लिडरहरूसँगै थिएँ, काङ्ग्रेसको लिडरको घरमै थिएँ।
हजुर
त्यही भएर मेरो डडेलधुरामा काङ्ग्रेस, एमाले, माओवादी सबैले नै समर्थन गर्नुहुन्छ होइन, उहाँहरूको लागि मैले मन जितेको छु।
फुलकौटो लड्ने कि पार्टीबाट?
अब त्यो चाहिँ हामी रविजीसँग सल्लाह गर्दैछौँ होइन, हामी सबै मिलेरै आउँछौँ होइन। जहाँसम्म अब एक्लै एक्लै लड्ने भन्दा नि एउटा टिम बनाएर लड्नुपर्छ, एउटा व्यक्तिगत रूपमा चाहिँ लड्नु हुँदैन भन्ने हो।
रास्वपासँग सहकार्य गरेर डडेलधुराबाट शेरबहादुर देउवालाई हराएको त्यसो भए जनताले देख्न पाउँछन् भन्दा पो के छ?
यस्तो भयो, यसो शेरबहादुरलाई हराउने भन्दा नि आराम गराउने, मैले गएको पालि पनि भनेको थिएँ, अहिले पनि त्यही भन्दैछु। अब उहाँलाई आराम गराउने, अब मानसरोवर घुम्न पठाउने हुन्छ नि, उहाँहरूलाई अब मुक्तिनाथ घुम्न पठाउने हो, अब इन्डियातिर घुम्न पठाइदिने, अब उहाँहरूलाई यहाँ राख्नु भएन, अब नेपालमा नबस्नुहोस्, काठमाडौँमा नबस्नुहोस् भन्ने हो, त्यही नै हो।
तपाईँ रास्वपा प्रवेश गर्ने कुरा कतिको साँचो?
यसमा म व्यक्तिगत रूपमा चाहिँ म एक्लै अहिले भर्खरलाई मैले पार्टी त खोलेको छैन नि त, त्यही भएर मलाई त्यति धेरै रास्वपामा प्रवेश गर्ने नगर्ने भन्दा पनि यो सबै नयाँहरूलाई चाहिँ कसरी मिलाउने भन्ने चाहिँ प्रमुख कुरा हो कि म एउटा।
ओके दाइ।
नमस्ते, म दीपक बोहरा। खासमा नख्खु आएका साथीहरूलाई तपाईँहरू दिनहुँ आउनुहुन्छ यहाँ, धेरै व्यक्तिहरूसँग दाइसँगको जो रेगुलर राजनीतिक भेटघाटहरू छ उहाँको प्रतिक्रियाहरू तपाईँ लिनुहुन्छ। आज यहाँ डाक्टर मनोहर प्रधान चितवनबाट हुनुहुन्छ। डाक्टर साहब पेसाले डाक्टर हो अनि हाम्रो पार्टीलाई सुरुदेखि नै रवि दाईको निर्वाचन क्षेत्रमा रवि दाईलाई जिताउनेदेखि लिएर हरेक क्याम्पेनमा देशैभरि भनौँ न उहाँको आइडिया, उहाँको साथ छ। उहाँ भर्खरै रवि दाईलाई भेटेर आउनु भएको छ, तपाईँहरू उहाँसँग कुरा गर्नुहुन्छ। डाक्टर साहब।
हस्, नमस्कार।
मनोहर सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
भर्खरै रविजीलाई भेटेर आउनुभयो, हामीलाई जानकारी गराउनु भयो सरले।
हजुर हजुर हजुर।
के के संवाद भयो आज, के के कुरा भयो रविजीसँग?
होइन, यो चाहिँ म चाहिँ व्यक्तिगत रूपमा पहिलोपल्ट हाम्रो सभापतिज्यूलाई भेट्न गएको थिएँ र सर्वप्रथम त उहाँको म पेसाले चिकित्सक भएको नाताले उहाँको सुस्वास्थ्य जुन देखेँ त्यसको लागि चाहिँ म धेरै नै आफ्नो परमात्मासँग म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर
उहाँको जुन स्वास्थ्य स्थिति देखेँ र उहाँको मनोबल चाहिँ एकदम उच्च रूपमा देखेँ र हामीलाई चाहिँ सुरुदेखि नै लागि परेको, हामीलाई जुन चाहिँ राज्यबाट भएको जुन यो चाहिँ अलिकति अन्यायपूर्ण प्रतिशोधात्मक जुन कुरा छ त्यसको लागि, तर उहाँको मनोबल देख्दाखेरि त्यसले गर्दाखेरि आज भेटेर चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ मलाई व्यक्तिगत रूपमा धेरै नै नयाँ ऊर्जा र अझ बढी हौसला प्रदान गरेको छ।
हजुर।
उहाँले आफ्नो क्षेत्रमा
कस्तो पाउनुभयो तपाईँ? आफै चिकित्सा पेसामा हुनुहुन्छ, लामो समयदेखि करिब 1.5-2 वर्षै हुन लाग्यो उहाँ कारागारमा हुनुहुन्छ, बन्दी जीवन बिताइराख्नु भएको।
हजुर
आज हजुरले उहाँलाई कारागारमा भेट्दै गर्दा उहाँको स्वास्थ्य अवस्था, मानसिक अवस्था कस्तो पाउनुभयो, के छ उहाँका कुराहरू?
होइन, त्यही अघि मैले भने उहाँको अब मैले परीक्षण त गर्ने कुरा भएन, तर उहाँको एउटा म डाक्टरको हिसाबले उहाँलाई हेर्दाखेरि उहाँको स्वास्थ्य स्थिति एकदम ठिक देखेँ र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँको एकदम आत्मविश्वास र उच्च मनोबल चाहिँ जुन छ उहाँको एउटा will power हामी जुन भन्छौँ त्यो चाहिँ एकदमै नेक्स्ट लेभलमा छ। त्यसले गर्दाखेरि चाहिँ पनि उहाँले चाहिँ जुन एउटा चाहिँ ठुलो एउटा यो देश बनाउनलाई जुन महाअभियान बोकेर अगाडि बढिराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँको चाहिँ शक्ति फिजिकल्ली मेन्टल्ली चाहिँ उहाँ चाहिँ धेरै नै स्ट्रङ देखेँ।
हजुर, आज के के विषयमा संवाद भयो रविजीसँग?
होइन, आज चाहिँ व्यक्तिगत रूपमा म चाहिँ अब यही समसामयिक विषयमा र पर्सनल भेटघाटमा पनि थियो। उहाँको स्वास्थ्य स्थिति म पहिलोपल्ट आएको थिएँ र अब आउँदै गरेको यो निर्वाचन जुन छ र भोलिसम्ममा हाम्रो जुन यो समानुपातिकको लागि नाम दर्ता गराउनु पर्ने छ रास्वपाको, त्यस सम्बन्धमा पनि र उहाँको म उहाँकै निर्वाचन क्षेत्रबाट दुईबाट भएकोले त्यहाँको अन्य जानकारीको लागि साथीभाइको जुन माया ममता मैले प्रदर्शन उहाँलाई चाहिँ रिले गर्न पाएँ, त्यसको लागि खुसी लाग्यो।
हजुर हजुर। अब के त डाक्टर मनोहर पनि रास्वपाबाट निर्वाचनको उम्मेदवारको आकाङ्क्षी हो भन्न मैले सोधेँ भने गलत नहोला कि जस्तो लाग्छ, किनभने निर्वाचनको समयमा हजुरले नै भन्नुभयो भोलिसम्ममा उम्मेदवारहरूको फाइनल गर्नुपर्नेछ, त्यो हुनाले हजुर पनि आकाङ्क्षी हो यो अहिलेको अवस्थामा?
यस्तो भन्न चाहन्छु, म चाहिँ सुरुदेखि नै रास्वपामा जोडेदेखि सुरुदेखि नै म के भन्न चाहन्छु भने रास्वपाको म एउटा सच्चा सिपाही हुँ, सच्चा कार्यकर्ता हुँ र पार्टीले खटाएको खण्डमा पार्टीले दिएको कुनै पनि जिम्मेवारी चाहिँ वहन गर्नको लागि म तयार छु।
हजुर
व्यक्तिगत रूपमा म यो त्यो भन्ने मेरो पर्सनल छैन, तर पार्टीले खटाएको खण्डमा पार्टीले दिएको जिम्मेवारी वहन गर्न म हमेसा तयार छु।
हजुर। आज त्यो विषयमा चाहिँ संवाद भयो कि भएन डाक्टर साहब?
भएन, उहाँले चाहिँ अब खालि समानुपातिकको लागि चाहिँ अब डाक्टरको हिसाबले मैले पनि एउटा चाहिँ के कसो छ भनेर चाहिँ उ गरेँ। मैले चाहिँ अहिलेसम्म भरेको छैन, मैले भोलिसम्म दिनमा, तर सभापतिज्यूले चाहिँ अलिकति ठिक छ, पोजिटिभली सोच्नुहोस्, अरू साथीभाइसँग पनि सल्लाह गर्नुहोस् भनेर भन्नुभएको छ।
ए भनेपछि हजुरको पनि उम्मेदवारीको विषयमा चाहिँ छलफल भएको हो।
हजुर हजुर हजुर, समसामयिकमा त भयो।
ओके, के भन्नुभयो उहाँले, हजुर पनि उम्मेदवार बन्नुपर्छ भन्ने त्यस्तो केही?
हजुर, होइन, त्यस्तो त व्यक्तिगत रूपमा बन्नुपर्छ भन्नु भएन।
हजुर
उहाँले चाहिँ अब अल्टिमेटली हामीले पार्टीको लागि नै गएर सोचेर जाने होस्, कसरी चाहिँ पार्टीको केन्द्रीय स्तरबाट पार्टीको माथिल्लो लेभलबाट जसरी चाहिँ उहाँबाट एउटा निर्देशन हुन्छ त्यसको लागि चाहिँ तयार रहनुहोस् भनेर भन्नुभएको छ।
हजुर। कसरी डाक्टर मनोहर चितवनदेखि रवि लामिछानेलाई भेट्न आउनु भएको छ, अहिले पछिल्लो समय तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक शुभचिन्तक हुनुहुँदो रहेछ।
हजुर,
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पार्टि कार्यालय नख्खु कारागार बनिरहेको छ। यो समग्र अवस्थालाई जसरी अहिले राजनीति अगाडि बढिराखेको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सबै पदभारहरू, पद काम कारवाहीहरू चाहिँ यति बेला नख्खु कारागारबाट भइराखेको छ। यो समग्र घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो आज यहाँ पुग्दै गर्दाखेरि?
होइन, किनभने अब मैले चाहिँ व्यक्तिगत रूपमा रास्वपाको अहिले जुन हाम्रो सभापतिज्यूमाथि भएको जुन राज्यले गरेको जुन अन्यायपूर्ण विभेदकारी जुन छ त्यसको लागि गर्दाखेरि सबै जनता रास्वपाको मात्र कार्यकर्ता नभएर एउटा सदस्यता र शुभचिन्तकको मात्र नभएर देशैभरिको यहाँको सदस्यता नलिएकोहरू पनि भर्खरै मैले अहिले विदेशबाट आएको थिएँ, हिजो मात्र म आइपुगेँ।
हजुर।
आउँदाखेरि त्यहाँ पनि नेपाली जनता दाजुभाइ दिदीबहिनीसँग कुरा गर्दाखेरि उहाँहरूको जुन एउटा चाहिँ हो यो चाहिँ अलिकति अन्याय नै भएको भन्ने छ र उहाँहरूको पनि एउटा शुभभावना शुभकामना चाहिँ छ भेटेँ मैले व्यक्तिगत रूपमा आफूलाई खालि डाक्टर भनेर मात्र चिनाएको थिएँ, म यो पार्टीको त्यो नभनिकन पनि कुरा गर्दाखेरि देशको विदेशमा बस्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी जतिजना भेट भयो सँग के कसो छ देशको अवस्था भनेर, यस्तो छ अवस्था भनेर अहिले गर्दाखेरि चाहिँ धेरैजनाबाट चाहिँ यहाँ उहाँप्रति चाहिँ एकदमै सद्भाव शुभकामना पाएको छु।
प्रवासमा पनि रविप्रतिको शुभेच्छा छ होइन? हजुर। जस्तो कि प्रवासमा रहेका नेपालीहरूले चाहिँ के भन्छन्, अब रवि लामिछानेले अरू कसैलाई कार्यभार जिम्मा पनि नदिएर नखु कारागारबाटै जसरी अहिले पार्टी चलायो भन्ने किसिमको आरोप प्रत्यारोप हुन्छ। यति बेला तपाईँहरूप्रति एक किसिमको त्यो छ नि, रवि लामिछानेले अरूलाई दिन पनि चाहेनन्, दिँदा पनि दिएनन् र पार्टीमा रविभन्दा बाहेक अर्कोले पार्टीको निर्णय गर्न सक्ने सो अधिकार पनि रहेनछ, त्यो क्षमता पनि रहेनछ भन्ने किसिमको एक किसिमको यो तपाईँहरूले भोगिराख्नु भएको छ नि आरोप, यसलाई चाहिँ के भन्छन् प्रवासका नेपालीहरूले अथवा तपाईँको व्यक्तिगत विश्लेषण के रहन्छ यसमा?
हजुर होइन, अब यसमा चाहिँ यस्तो हो, अब यसमा उहाँहरूसँग कुरा गर्दाखेरि एउटै मात्र उहाँहरूको चिन्ता जुन उहाँ चाहिँ प्रवासमा बसेर कुरा गरिराख्नु भएको छ, एउटा नेपालीको हिसाबले नेपाली भएको नाताले देशको सबैलाई चाहिँ सबैजनालाई अलमोस्ट सबैलाई चाहिँ चिन्ता चाहिँ देशकै लागेको मैले पाएँ। देश बन्नु पर्यो, देश चाहिँ अब झन् दिन प्रतिदिन अलिकति जुन चाहिँ हामीले एउटा आशा गरेका थियौँ देश त्यो अनुरूप हुन सकेन। अहिले हामीसँगै जुन गतिमा थियो 30 वर्ष अगाडि भएको देशहरू आज कहाँ पुगिसके होइन। आज पनि हाम्रो देशको अवस्था यो भएर हामी यो पीडा भोगेर हामी देश बाहिर आउनु परेको छ। त्यसको लागि उहाँको एउटै, उहाँहरू सबैको जस्तो चाहिँ धेरैको सबैको चाहिँ एउटै मात्र चाहिँ देश बन्नु पर्यो। देश नेपाल बन्न सकेको छैन, नेपाल धेरै नै ऊ अवस्थामा पुगिसकेको छ। त्यसरी देश बनाउनलाई नयाँ शक्ति, नयाँ शक्तिको रूपमा जुन आएको छ उहाँ जस्तो मान्छेहरू देश बनाउनुपर्छ भन्ने लाग्नु भएको छ, लाग्नुपर्छ। तपाईँहरूलाई हाम्रो चाहिँ त्यही शुभकामना गर्नुपर्छ भन्ने नै त्यो पाएको छ।
प्रवासबाट त्यही शुभकामना रह्यो होइन।
हजुर हजुर हजुर।
जस्तो कि अब रवि लामिछानेलाई प्रतिशोध भयो, प्रतिशोध भयो, प्रतिशोध भयो भनेको लामो समय भयो, के भन्छन् प्रवासका मान्छेहरू चाहिँ यो प्रतिशोध हो होइन? तपाईँ चितवनवासी हुनुहुन्छ, चितवनकै सहकारीको रकम अपचलन भएको आरोप पनि रविमाथि छ, तपाईँहरूले चाहिँ के देख्नु भएको छ, यो प्रतिशोध हो कि सामान्य कानुनी प्रक्रिया हो, के हो त यो? अब
होइन, अब यसमा सबैको भावना चाहिँ उहाँहरूको भन्दाखेरि सिधै लेम्यान टर्ममा मैले कुरा गर्दाखेरि एउटा विशुद्ध एउटा साधारण एउटा नेपाली जनताको हिसाबमा मात्र गर्दाखेरि धेरै यसलाई पोलिटिकलाइज नगरिकन कुरा गर्दाखेरि उहाँहरूको आम भावना के थियो भने अब दुई तिनवटा कुरा उहाँले भन्नुभएको, एउटा त देश बनाउन यसरी एउटा हुटुटी लिएर एउटा महाअभियान लिएर अगाडि बढ्नुभएको मान्छे यसरी नेपालको एउटा निर्वाचनमा चाहिँ एउटा यति ठुलो मतान्तरले जित्नु भएर जुन सम्पूर्ण जनताको।
हजुर। गौरवजीलाई स्वागत र बधाई पनि छ तपाईँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई।
के छ अब यो 100 घन्टाको रेकर्ड बनाउने जुन तयारी गरिराख्नु भएको छ, यो विषयमा आज रास्वपा सभापति रवि लामिछानेसँग पनि भेटेर छलफल भयो, के छ तयारी र उहाँको प्रतिक्रिया के पाउनुभयो?
तयारीको कुरा गर्दै गर्दाखेरि चाहिँ पर्दा पछाडि गर्नुपर्ने तयारीहरू सबै भइरहेछ।
हजुर।
म लगायत मेरो टिमले जुन हिसाबले तयारी गर्नुपर्ने थियो त्यो सबै तयारीहरू भइरहेछ भने अब विशेष गरी आज रवि दाईलाई भेट्न आउँदै गर्दाखेरि चाहिँ उहाँसँगको संवाद एकदमै सकारात्मक भएको छ।
हजुर।
आजभन्दा करिब 12-13 वर्ष अगाडि उहाँले जुन रेकर्ड राख्नु भएको थियो त्यो रेकर्ड अहिले 2023मा स्लोभानियाका पत्रकार बोरिस तोमासिकले तोडेका थिए भने त्यो रेकर्ड तोड्नको लागि चाहिँ हामीले तयारी गरिरहेका छौँ 100 hour marathon television talk show. यो विषयमा दाईसँग कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँले एकदमै एनर्जेटिक आफ्नो कुराहरू राख्नुभयो।
हजुर।
जस्तो मैले चाहिँ तयारी पनि गरेको थिइनँ भन्नुभयो उहाँले। एक हिसाबको जुन चाहिँ ममा एउटा प्यासन थियो, ममा एउटा जुनुन थियो, ममा एउटा अठोट थियो र त्यसैले नै म यहाँसम्म पुगेँ।
हजुर।
I mean 63 आवरको marathon television talk so गरेँ। यो कुरा गर्दै गर्दाखेरि अझ बढी थप हौसला मिल्यो र उहाँसँग कुरा भएको कुरा चाहिँ अहिलेको देशको समसामयिक राजनीतिको विषय र राजनैतिक सङ्कट, अहिले युवाहरूले गरेको आन्दोलन, त्यस पछाडिको जुन नैराश्यताको वातावरण र अब चाहिँ उहाँले यसमा पनि आश्वासन दिनुभयो कि तपाईँ निर्धक्क हुनुहोस्, तपाईँ मनमा चाहिँ अठोट दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्।
हजुर।
100 घन्टा होइन हजारौँ घन्टा पनि हामीले पार गर्न सकिन्छ। वीर गोर्खालीको इतिहास बोकेर अगाडि बढेका हामीहरू अब सानोतिनो कुरामा विचलन हुने होइन। तपाईँले सोचिसक्नु भएको छ, मैले सुनेको पनि थिएँ जेलभित्र पनि, यहीँभित्र पनि
हजुर। ए भनेपछि तपाईँले यो 100 घन्टाको म्याराथन टक सो गर्दै हुनुहुन्छ भन्ने उहाँले सुनिसक्नु भएको रहेछ।
उहाँले सुनिसक्नु भएको रहेछ।
हजुर।
उहाँले एक हिसाबले सौहार्दपूर्ण तरिकाले कुरा भयो यो विषयमा चाहिँ। अन्य कुराहरूमा नि लामो संवाद भयो, उहाँसँग कुराकानी भयो।
अरू राजनीतिक विषयमा के के कुराकानी भए रविजीसँग? अहिले निर्वाचन नजिकिँदैछ, यो सेरोफेरोमा पनि केही संवाद भयो हजुरसँग?
अब यो चर्चा गर्दै गर्दाखेरि चाहिँ राजनीतिको कुरा उहाँले भन्नुभयो अहिले चाहिँ अब देश चलाउने युवाहरूले हो, तपाईँहरूले हो, अब हामी पनि अलिकति बिट मार्ने राजनीतिबाट बिट मार्नुपर्ने बेला पनि आइसक्ने अवस्था बनिसक्यो। अब 8-10 वर्ष हो हामी गरे पनि अब देश चलाउने, देश हाँक्ने भनेको नयाँ पुस्ता जुन अहिलेको जेनेरेसन जेड भनेर चिनिएको छ र युवा पुस्ताले जुन तरिकाले अहिले सक्रियताका साथ आन्दोलन गरे, परिवर्तनको परिकल्पना गरे र त्यसलाई अगाडि बढाउनको लागि एक किसिमको अठोट लिए र अहिलेको अवस्थामा जुन नैराश्यताको बादल मडारिएको छ यसलाई चिर्नको लागि र यो बादल हटाउनको लागि सम्पूर्ण नेपाली जनता, 3 करोड नेपाली जनता र युवा पुस्ता एक ठाउँमा आउनुपर्छ।
हजुर।
तपाईँहरूले यसको लिडरसिप गर्नुहोस्, अगाडि आउनुहोस्, अगाडि बढ्नुहोस्। किनभने म पनि पत्रकारिता जगतबाट आज यहाँसम्म आउँदै गर्दा विभिन्न बाधा व्यवधान अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको हुँ। अब ठ्याक्क म प्रोग्रामकै लागि भनेर भेटेको हुँदा चाहिँ उहाँले अन्तिममा पनि त्यही कुरा जोड्नुभयो, 100 hour is not a big matter, is not a big deal, is a passion, you can भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा थप हौसला ऊर्जा पनि मिलेको छ भने अहिलेको अवस्थामा अब मेरो तर्फबाट कुरा गर्दै गर्दाखेरि चाहिँ 100 घन्टाको सोच मान्छेले कतिपय मान्छेहरूलाई नर्मल वेमा कुरा गर्दाखेरि चाहिँ 100 घन्टा सामान्य कुरा हो र 100 घन्टा पनि
हजुर। करिब 4 दिनभन्दा अझ लामो समय हो।
मान्छे बस्न सक्छ र भन्ने कुराहरू पनि गर्नुहुन्छ। मेन कुरा भनेको चाहिँ मेडिटेसन हो, आफ्नो मनलाई कन्ट्रोल गर्ने, आफ्नो दिमागलाई कन्ट्रोल गर्ने होइन, आफ्नो आत्मालाई कन्ट्रोल गर्ने कुरा हो। त्यो भइसके पछाडि हामीले 100 होइन, हामीले मान्छेहरू नै देख्न सक्छौँ, हजारौँ घन्टासम्म बसेका मान्छेहरू पनि हामीले थुप्रै देख्न सक्छौँ होइन।
हजुर।
तपाईँले इन्टरनेटमा रिसर्च गरेर हेर्न सक्नुहुन्छ, सबै सक्नुहुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ यो कार्यक्रम मात्रै नभएर यो किसिमको 100 घन्टाको marathon television talk show Guinness Book of the World रेकर्डको लागि मात्रै नभएर यो एउटा हामीले सबै नेपाली नागरिकहरूलाई, 3 करोड नेपाली नागरिकहरूलाई चाहिँ प्रतिनिधित्व गर्नको लागि 100-200 जना व्यक्तिहरू, 150 भन्दा माथि व्यक्तिहरूलाई चाहिँ हामीले बोलाएर विभिन्न धारका, विभिन्न वर्गका, विभिन्न राजनीतिक सङ्घ सङ्गठनका, अभियानका लगायतका विभिन्न क्षेत्रका मानिसहरूलाई बोलाएर चाहिँ एउटा साझा कार्यक्रम चलाउँदैछौँ। एक किसिमले सोच्दा हुन्छ
केबाट प्रसारण हुने, कसरी गर्दै हुनुहुन्छ, यो पनि रेगुलर बनाइदिनुहोस् न त, विषयमा कुरा गरौँ।
यो प्रसारण चाहिँ हाम्रो टेलिभिजन पार्टनर प्राइम टेलिभिजन छ भने online media partner Nepal press छ, लगायत अन्य साथीहरूको मिडिया प्लेटफर्महरू पनि हाम्रो जुन कोअर्डिनेसन गरिरहनु भएको छ भने मुख्य प्रसारण चाहिँ प्राइमबाट हुन्छ।
हजुर।
र अघि मैले कुरा कन्टिन्यू गर्दै थिएँ, जस्तो यो नितान्त एउटा Guinness Book of the World रेकर्डको लागि मात्रै कार्यक्रम नभएर यो कार्यक्रम चाहिँ सबैलाई एकै ठाउँमा ल्याउने मञ्च हो, सबैलाई एकै ठाउँमा ल्याउने थलो हो र सबैलाई गर्ने प्रश्न भनेको आज हामी अन्यलतामा छौँ। जस्तो पत्रकार साथीहरू हामी सडकमा लड्दै गर्दा, हामी सडकमा क्यामेरा बोकेर हिँड्दै गर्दा हाम्रो पनि शरीर कुन बेला कहाँ जान्छ, कति बेला ढल्छ भन्ने कुरा थाहा हुँदैन होइन। हामी आन्दोलनको बिचमा हिँडिरहेको हुन्छौँ। हाम्रो दायित्व, हाम्रो धर्म नै भनेको चाहिँ रिपोर्टिङ गर्ने, देशको सूचना चाहिँ जनताहरू समक्ष हरेक सूचनाहरू सुसूचित गर्ने, त्यो काम हामीले गर्दै गर्दा मेरो हरेक वक्ताहरूसँग, हरेक स्पिकरहरूसँग प्रश्न हुनेछ, जुनसुकै धर्मको होस्, जुनसुकै जातिको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै कल्चर मान्ने होस्, सबैसँग एउटै प्रश्न हुन्छ कि अब देशको निकास के? अब यदि यही अवस्था, विकराल अवस्था चल्दै जाने हो भने हाम्रो देश त फेरि गृहयुद्धतर्फ धकेलिन सक्ने अवस्था बनिरहेको छ। किनभने देशभित्र दाई भाइ लड्ने अवस्था, घरभित्र बाउ छोरा लड्ने अवस्था होइन, जुन एउटा पार्टीको नाममा विभाजन गराइँदैछ। जस्तो विशेष गरी अहिलेको अवस्थामा चाहिँ हामी स्वतन्त्रतापूर्वक पत्रकारिता गरिरहेको मान्छेहरूले बुझ्नुपर्ने प्रमुख कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ कन्फ्रोन्टेसनमा, विवादमा लाने पत्रकारिता पनि गर्नु हुँदैन कसैलाई। हामीले चाहिँ सबैलाई समेटेर, जुन म पनि एउटा जेनजी उमेर समूहकै पत्रकार भएको कारणले भन्दै गर्दाखेरि चाहिँ कन्फ्रोन्टेसनमा, विद्रोहमा, विवादमा लाने काम भन्दा पनि सबैतिर शान्ति र सौहार्दपूर्ण वातावरण कायम गर्नको लागि चाहिँ हामीले विशेष गरी चाहिँ एक ठाउँमा उभिएर हामीले प्रण लिनुपर्छ कि पत्रकारिता भनेको अबको नेपाल देश बनाउने नै पत्रकारिता मार्फत हो। हामीले सुसूचित नगरेसम्म नेताहरूले काम गर्दैनन्। र
जस्तै गौरवजी, अलिकति रोकेर यसमा स्पष्ट भएर जाउँ ल। जस्तो कि जेनजी विद्रोहको टाइममा भदौ 24 गते रवि लामिछानेलाई यिनै कारागारबाट जनताको दबावपछि निकालिएको थियो। केही दिनमा नै उनलाई फेरि जनताकै दबाब अनुसार उहाँ आउनुभयो। धेरैजनाले चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोधको श्रृङ्खला चलिरहेको छ, बडो अन्यायपूर्ण ढङ्गबाट उहाँ कारागारमा बसिराख्नु भएको छ भन्ने पनि चर्चा हुन्छ। तपाईँको यो 100 आवर यो म्याराथन जुन छ त्यसमा रवि लामिछानेको विषयमा पनि आवाज उठाउनुहुन्छ कि के गर्नुहुन्छ, यो पनि जनताले चाहेको छ।
त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ रवि दाइले भन्नुभएको छ, यदि भगवान्ले साथ दिनुभयो भने तिम्रो कार्यक्रम हेर्न म प्रत्यक्ष आउँछु, तिम्रो कार्यक्रममै बोल्न आउँछु पनि भन्नुभयो उहाँले। यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब यदि साँच्चीकै राजनैतिक प्रतिशोध भएको हो भने जोसुकै मान्छेमाथि पनि, चाहे त्यो रवि लामिछाने होस्, चाहे अर्को कवि होस्, अर्को छवि होस्, जोसुकै होस्, अहिलेको नागरिकको सरकार बनेको अवस्था छ होइन। अब जस्तो अदालत अड्डामाथि चाहिँ अहिले जसरी पहिला राजनैतिक दबाब र प्रभावमा चाहिँ अदालतहरू चल्थ्यो भनेर भन्ने गरिन्छ, त्यो अवस्था पनि छैन। जनताको सरकार बनेको छ। यो सरकारले यदि साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोध भएको हो भने, यदि रवि लामिछाने साँच्चीकै निर्दोष हो र उहाँमाथि चाहिँ राजनैतिक पूर्वाग्रह साधिएको भने न्यायपालिकाले हेर्ला, न्यायालयले हेरिरहेको छ, अदालतहरूले हेरिरहेका छन्।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफै सञ्चारकर्मी, हामीले थुप्रै मञ्चहरूमा सँगै सहकार्य पनि गरेका होला, उनलाई कति ठाउँमा हामी सँगै भन्छ सञ्चार सामग्री सङ्कलन गरेको अनुभवहरू पनि मलाई छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ आफै जेन्जी उमेर समूहको लामो समयदेखि सञ्चारकर्ममा हुनुहुन्छ, तपाईँलाई चाहिँ रविमाथि अन्याय भएको छ, प्रतिशोध भएको छ भन्ने लाग्छ कि लाग्दैन अहिलेको अवस्थामा?
यो कुरा त मैले भनिराख्नुपर्ने कुरा पनि होइन।
हजुर
अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले जति बेला सत्ताभन्दा बाहिर हुनुहुन्थ्यो उहाँले नै भन्नुभएको थियो रवि लामिछानेमाथि प्रतिशोध भएको थियो, एउटा केटोलाई कहाँ कहाँ डुलाएको छ, के के गरेको छ भनेर भन्नुभएको थियो। उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ आजको दिनमा, उहाँले न्याय दिनुहुन्छ भन्ने जनताले आशा गरिरहेका छन्। त्यो कुरा प्रधानमन्त्रीज्यूलाई छोडिदिउँ होइन। जस्तो हिजोको दिनमा चाहिँ अन्य शीर्षस्थ दलका नेताहरू प्रधानमन्त्री हुँदै गर्दा उनीहरूको दबाब र प्रभावमा निर्दोषलाई चाहिँ दोषी देखाइने, दोषीलाई निर्दोष देखाइने भनेर जुन किसिमको हामीले नै समाचारहरू सम्प्रेषण गऱ्यौँ, कतिपय निर्दोष मान्छेहरूलाई चाहिँ फसाइयो भनेर हामीले नै समाचार दियौँ, कतिपय दोषीहरूलाई चाहिँ अदालतबाट क्लिन चिटै दिएर या सामान्य धरौटीमा छोडिएको अवस्था पनि देखियो। यो हुँदै गर्दाखेरि चाहिँ अब रवि लामिछाने दाईको केसमा कुरा गर्दै गर्दाखेरि चाहिँ साँच्चीकै यदि देशमा न्याय मरेको छैन, यो देशमा कानुन मरेको छैन भने, यो देशको न्यायालय जीवित छ भने उहाँले पक्कै पनि न्याय पाउनुहुनेछ। 3 करोड नेपाली जनताको आशा अपेक्षा पनि त्यही छ र अब चुनाव पनि नजिकै छ। अब यो जुन कुनै पनि देशको कुनै पनि मुलुकको धर्म हुन्छ चुनाव गराउनु, जनताको प्रतिनिधि सत्तामा सरकारमा पुर्याउनु। अब यो अहिलेको विषम परिस्थितिमा चाहिँ अब रवि लामिछानेमाथि न्याय कि अन्याय भन्दै गर्दाखेरि पनि अदालतले हेरिरहेको काम छ र उहाँ जहाँसम्म जनताको आशा, जनताको सोच, जनताको बुझाइ र जनताले सामाजिक सञ्जालमा दिएको प्रतिक्रिया अनुसार चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भन्ने उहाँ जनताको प्रतिक्रिया आइरहेको छ भने यदि साँच्चीकै जनताले भनेअनुसार हो रहेछ भने उहाँ पक्कै पनि निस्किनुहुन्छ, बाहिर आउनुहुन्छ।
हजुर, तपाईँले भन्नुभयो निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन आउँदैछ, रवि लामिछानेले चाहिँ जेलमै बसेर थुप्रै सञ्चारकर्मीहरूलाई निर्वाचनमा एउटा आकाङ्क्षीको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ। अबको एक हप्तामा तपाईँसँग एउटा छुट्टै विश्व रेकर्ड हुने सम्भावना छ र हामी शुभकामना पनि दिन्छौँ। अब त्यो अवस्थामा उहाँले तपाईँलाई पनि निर्वाचनमा आउनु सहकार्य गरौँ भन्ने खालका अवसरहरू अथवा केही सन्देशहरू त्यस्तो पनि केही दिनुभयो?
जस्तो अहिलेको वर्तमान अवस्थामा म चाहिँ देशको राजनीतिमा हाम फाल्ने अवस्थामा पनि छैन र म त्यो चाहँदा पनि चाहँदैन।
हजुर।
अहिले हामीले गरिरहेको पत्रकारिता नै हो, बरु अझै यसलाई परिष्कृत कसरी गर्ने, हामी चाहिँ फरक धारबाट कसरी जाने र यसलाई अझ एडभान्स कसरी बनाउने। अझै यो अहिलेको अवस्थामा भगवान् श्री हरिनारायण नै आएर यो देशमा राज्य चलाए पनि अहिलेको अवस्थामा राम राज्य बन्नेवाला छैन। यो अवस्थामा चाहिँ अहिले भएका राजनैतिक दलहरू अहिले 200 भन्दा माथि खुलिसकेको अवस्था छ र अहिले जो जो हुनुहुन्छ उहाँहरू निर्वाचनमा आउनु, सौहार्दपूर्ण तरिकाले निर्वाचन गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ हामी जसरी सञ्चारकर्म गरिरहेका छौँ त्यसरी नै गरौँला, सुशिक्षित गरौँला, जगजगाउँला।
उहाँबाट तपाईँलाई प्रस्ताव चाहिँ आयो कि आएन तर चाहिँ ट्याक्कै भनिदिनुहोस् न।
अब ती कुराहरू चाहिँ अहिले नगरी पनि हालौँ। उहाँले जस्ट यो कार्यक्रमको बारेमा उहाँसँग विशेष गरी संवाद कार्यक्रमकै बारेमा भयो होइन। हामी 3 करोड नेपाली जनताको जित हो होइन। सबैले सोच्नु पऱ्यो यो नेपालमा आउँदैछ यो टाइटलको लागि हामी सबैजना लडिरहेका छौँ, यो हामी सबैको सपना हो। किनभने आज हाम्रो देश ग्रे लिस्टमा पर्दै गर्दा विदेशीले फ्रड भनेर जुन नामाकरण गर्दै गर्दाखेरि चाहिँ वीर गोर्खालीहरू हिजो जे थिए आज त्यही अवस्थामा छन् है। जस्तो अहिलेको अवस्थामा नेपालीहरूले त सम्पूर्ण सार्वजनिक सम्पत्तिहरू आगो लगाए, ध्वस्त पारे, नेताहरूलाई लगेटे घर जलाए भन्दै गर्दा नेपालीहरूले त्यो पनि होइन है, देशको लागि सय सय घन्टासम्म जागराम बसेर विश्व कीर्तिमान राख्नको लागि पनि आँट गरेर अगाडि आउन सक्ने नेपाली युवाहरू छन् है। सडकमा आएर हल्ला गर्ने युवाहरू मात्रै होइनन्। जसरी अहिले हामी अधिकांश यहाँ साथीहरू हेर्ने भने जेन्जी उमेर समूहकै साथीहरू पत्रकारिता गरेको देख्छौँ, किनभने त्यो नै मात्रा बढी छ। नेपालमा चाहिँ यति नेपाली जनताहरू यति धेरै सुसूचित भएका छन्। हामीले अहिले पछिल्लो समय गरेको जुन अनलाइन पत्रकारिताको कारणबाट पनि जनताहरूले आज बुझिरहेको कुरा र भोगिरहेको कुरा के छ भन्दाखेरि चाहिँ हिजो मेन स्ट्रिम भन्दै गर्दाखेरि मेन स्ट्रिम मिडियाहरू टेलिभिजनहरू हुँदै गर्दाखेरि जुन अवस्था थियो त्यो अवस्थामा चाहिँ सीमित घेराबाट चाहिँ समाचार सम्प्रेषण हुने अवस्था थियो। आज घर घरमा मोबाइल छ होइन, जो समाचार माध्यमहरू यति यति धेरै अनलाइन मिडियाहरू छन्, सबै तर्फबाट काम भइरहेको छ। र म अन्तिममा पनि यही भन्न चाहन्छु कि 3 करोड नेपाली जनताले साथ दिनुहोला, पत्रकार साथीहरूले साथ दिनुहोला र आगामी पौष 1 गतेदेखि हुन लागेको 100 our marathon television talk सोमा आफ्नो आफ्नो ठाउँबाट जे जस्तो सहयोग गर्न सकिन्छ हामीलाई सहयोग गर्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु।
हस्, अन्तमा मेरो पनि शुभकामना छ तपाईँलाई।
नमस्कार। हस् त।
हाम्रो ईश्वरसँग, भगवान्सँग, आराध्य देवसँग तपाईँको निम्ति निरन्तर प्रार्थना, शुभेच्छा र शुभ चिन्तन। यहाँलाई।
हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।